अब हामी विभिन्न समितिका बारेमा जान्छौँ। यहाँ राष्ट्रिय परीक्षा बोर्ड भन्ने बारेमा छ सबभन्दा पहिला। राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड, सबभन्दा पहिला राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्डको काम के हो सम्झाउनु पर्छ साथीहरूले। माध्यमिक शिक्षा परीक्षाको ससभ्य गर्ने है, ससभ्य सरेबे भन्यो भने त्यो विद्यालय व्यवस्थापन समिति हुन्छ। यहाँ चाहिँ ससभ्य है, माध्यमिक शिक्षा परीक्षाको ससभ्य गर्न, यसको मुख्य काम यो हो, माध्यमिक शिक्षा परीक्षाको ससभ्य गर्न। के के गर्ने? सञ्चालन गर्ने, समन्वय गर्ने, समन्वय र व्यवस्थापन गर्न। 13 सदस्य, 3 र 1 4 वर्ष पदावधि भएको के हुन्छ? एउटा राष्ट्रिय परीक्षा बोर्ड भन्ने हुन्छ। 13 सदस्य रहेको ससभ्य गर्न माध्यमिक शिक्षा परीक्षाको। मावि खोल्ने अनुमति कसले दिन्छ सर? मावि खोल्ने अनुमति पनि अहिले स्थानीय तहले नै दिन्छ, तर ऐन अनुसार चाहिँ मन्त्रालयले मात्रै दिन्छ भन्ने कुरा छ हैन। अब अहिले नियमावलीमा छुट्टै व्यवस्था छ, त अहिलेको हालको व्यवस्था चाहिँ के हो भने हालको व्यवस्था चाहिँ स्थानीय तहले नै दिने। माध्यमिक तह एकैचोटि खोलिँदैन, माध्यमिक तह त कक्षा थप गरेर पुर्याउने हो, माध्यमिक तह एकैचोटि खोलिँदैन है त। ल, 13 सदस्य 4 वर्ष पदावधि। अध्यक्ष को हुन्छ? अध्यक्ष को रहने व्यवस्था छ? अध्यक्ष चाहिँ नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुन्छ। अध्यक्ष को हुन्छ? नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति हुन्छ अध्यक्ष। अध्यक्षको योग्यता पनि चाहिन्छ। अध्यक्षको योग्यता अहिले महाश्रम शर्मा हुनुहुन्छ, डाक्टर महाश्रम शर्मा हुनुहुन्छ अध्यक्ष राष्ट्रिय परीक्षा बोर्डको। अध्यक्षको योग्यता स्नातकोत्तर चाहिन्छ एउटा कुरा। अब 13 जना मान्छेलाई तलाउनु पर्यो, 12 वर्षको अनुभव चाहिन्छ है। शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव चाहिन्छ कि शिक्षामा चाहिन्छ, किनभने राष्ट्रिय परीक्षा बोर्ड हो नि त। शिक्षा तथा परीक्षा क्षेत्रमा, शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव, कम्तीमा 12 वर्षको अनुभव भएको मान्छेलाई राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष बनाइन्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष 12 वर्षको अनुभव चाहिन्छ, किनभने 13 जना मान्छेलाई तलाउनु पर्छ हैन। 13 जना मान्छेलाई तलाउन त के चाहियो? 12 वर्षको अनुभव चाहियो। हाम्रो अनुभवले पुग्दैन, पुग्छ त? हाम्रो अनुभवले त्यसमा पुग्दैन साथीहरू, यसरी बुझ्नु पर्यो। अब त्यहाँ चाहिँ सदस्य सचिवको हुन्छ, धेरैतिर नजानु, सदस्य सचिव र अध्यक्ष विशेष गरी जान्नु हैन। सदस्य सचिवको हुन्छ, सदस्य सचिवको हुन्छ त भन्दा मन्त्रालयको मान्छे हुन्छ। यो चाहिँ कर्मचारी हुने हो, यो चाहिँ कर्मचारी, नेपाल शिक्षा सेवाको कर्मचारी, त्यो चाहिँ भनेको बिनीबाट बढुवा भएर गएको मान्छे हो हैन। नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मध्ये मन्त्रालयले तोकेको कर्मचारी हुन्छ। यो चाहिँ सदस्य सचिवको हुन्छ, मन्त्रालयले तोकेको कर्मचारी हुन्छ, मन्त्रालयले तोकेको व्यक्ति हुन्छ, मन्त्रालयले तोकेको। यहाँको सदस्य सचिव को हुने भनेर चाहिँ कसले तोक्छ? मन्त्रालयले तोक्छ हैन। को हुन्छ त भन्दा शिक्षा सेवाको राप प्रथम श्रेणीको, राप प्रथम श्रेणीको वा बोर्डको वरिष्ठ कर्मचारी मध्ये, बोर्डको वरिष्ठ कर्मचारी मध्ये, एकजनालाई राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव भनेर तोकिदिन्छ है। ल, यस्तो व्यवस्था रहेको छ। अर्को कुराकानी गरौँ। अब अर्को कुराकानी के गरौँ साथीहरू भने, अर्को चाहिँ यो अध्यक्ष सिफारिस समिति, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष बनाउनलाई अध्यक्ष सिफारिस समिति भन्ने हुन्छ। अध्यक्ष सिफारिस समिति, अध्यक्ष त नेपाल सरकारले नियुक्ति गर्ने रहेछ, तर त्यसको लागि त को नियुक्ति गर्ने भनेर, यो मान्छे को नियुक्ति गर्ने भनेर नेपाल सरकारलाई सिफारिस गर्नका लागि अध्यक्ष सिफारिस समिति हुन्छ। यो चाहिँ नेपाल सरकारलाई सिफारिस गर्न बनेको, नेपाल सरकारलाई सिफारिस गर्न, यो चाहिँ नियुक्ति गर भनेर भन्यो यसले जे जसलाई भन्छ त्यसले नियुक्ति गर्छ। नेपाल सरकारलाई सिफारिस गर्न, नेपाल सरकारलाई सिफारिस गर्न बनेको समिति हो यो। त्यो समितिको अध्यक्ष चाहिँ को हुन्छ त? यहाँ तीनजना मान्छे हुन्छन्, तीनजना मान्छे हुन्छन्। एकजना हुन्छन् लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष। अर्को दुईजना चाहिँ, यी दुईजना चाहिँ शिक्षाविदहरू हुन्छन्, शिक्षाविद। यसमा पनि कम्तीमा एकजना महिला चाहिन्छ, कम्तीमा एक महिला पर्ने गरी यो चाहिँ मन्त्रालयले मनोनित गर्छ, मन्त्रालयले मनोनित गरेको यस्तो व्यवस्था रहेको छ। के बुझ्नुभयो? के बुझ्नुभयो साथीहरू? कुरो के बुझ्नुभयो? ल लेख्नुहोस् त, कुरो के बुझ्नुभयो? एउटा बोर्ड रहेछ, केही पनि बुझ्नु भएन होइन त? ठिक छ। रापा भनेको राजपत्राङ्कित भनेको एउटा माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न एउटा राष्ट्रिय परीक्षा बोर्ड हुन्छ। त्यो चाहिँ कति सदस्य हुन्छ भन्दा 13 सदस्य हुन्छ। त्यो 13 सदस्य हुन्छ हैन। त्यसमा एकजना अध्यक्ष हुन्छन्। एकजना अध्यक्ष को हुन्छन्? नेपाल सरकारले नियुक्ति गरेको मान्छे। त्यसको योग्यता कति चाहिन्छ भन्दा डिग्री चाहिन्छ, स्नातकोत्तर चाहिन्छ, स्नातकोत्तर चाहिन्छ है। अनि अर्को कुरा के चाहिन्छ? 13 जनालाई तलाउनु पर्छ, त्यही भएर 12 वर्षको अनुभव चाहिन्छ। के विषयमा भन्दा शिक्षा तथा परीक्षा क्षेत्रमा। सदस्य सचिवको हुन्छ नेपाल शिक्षा सेवाको राप भनेको राजपत्राङ्कित हो है। यो शिक्षक सेवा पढ्ने साथीहरूले यो राजपत्राङ्कित, राजपत्र अनङ्कित पढ्नु भएको छैन। राप भनेको चाहिँ राजपत्राङ्कित भन्छ। अधिकृत वा सोभन्दा माथिको कर्मचारीलाई राजपत्राङ्कित कर्मचारी भन्छन्। नेपाल सरकारको आधिकारिक सूचनामा प्रकाशन हुने उनीहरूको नाम भएर राजपत्र भनेको। राप अ भनेको चाहिँ राजपत्र अनङ्कित, खरदार सुब्बा चाहिँ राजपत्र अनङ्कित कर्मचारी हो। शिक्षा सेवाको राजपत्र अङ्कित कर्मचारी भनेको राप भनेको चाहिँ राजपत्र अङ्कित कर्मचारी जुन अधिकृत भन्दा माथिको हो, त्यो चाहिँ प्रथम श्रेणीको। प्रथम श्रेणी भन्नाले सहसचिव बुझ्नुपर्छ। सहसचिव अधिकृत भएपछि त्यो बिनी भयो, त्यस पछाडि एक तह बढुवा भएपछि उपसचिव हुन्छ, त्योभन्दा माथि गएपछि सहसचिव हुन्छ। त्यस्तो सहसचिव स्तरको कर्मचारी वा बोर्डको वरिष्ठ कर्मचारी मध्ये एकजनालाई मन्त्रालयले तोकेर लब गरी खाऊ, सदस्य सचिव बन, 4 वर्षलाई चलाऊ भनेर दिन्छ। यति कुराकानी हो है। 4 वर्षलाई चलाऊ भनेर दिन्छ। यहाँ पदेन कति हुन्छ, मनोनित कति हुन्छ भनेर छ। पदका आधारमा 6 जना मान्छे हुन्छन्। 6 जना मान्छे पदका आधारमा हुन्छन्। पदेन 6 जना हुन्छन्, मनोनित 5 जना हुन्छन्। पदेन 6 जना मान्छे हुन्छन् र मनोनित चाहिँ 5 जना मान्छे हुन्छन्। महिला कम्तीमा 3 जना हुन्छन् है, महिला कम्तीमा 3 जना हुन्छन्। यति कुरा बुझ्ने। अब मनोनित को को हुन्छन्, पदेन को को हुन्छन्, यति भित्रसम्म तपाईँहरू गइराख्नु पर्दैन, मलाई त्यो लाग्छ है। अब तलाका मध्ये को को हुन्छन्, मनोनित पदेन भनेको के हो? मनोनित भनेको मनले रोज्ने हैन, मनले रोज्ने मनोनित हो। पदका आधारमा स्वतः आउनेलाई पदेन भन्छन् हैन। ल अर्को कुराकानी मैले भने साथीहरू, जो अध्यक्ष बन्दैछ नि त्यो अध्यक्षलाई कसले छान्छ त? नेपाल सरकारले त नियुक्ति दिने भन्यो, तर छानेर ल्याउनु पर्यो नि। हो, त्यो छान्ने एउटा समिति हुन्छ, त्यो समितिको नाम हो अध्यक्ष सिफारिस समिति। त्यो अध्यक्ष सिफारिस समितिले के काम गर्छ भन्दा नेपाल सरकारलाई यसलाई नै बना अध्यक्ष भनेर सिफारिस गर्छ हैन। त्यो सिफारिस गर्ने समितिमा कतिजना हुन्छन्? 3 जना हुन्छन्। त्यो सिफारिस समितिको अध्यक्ष को हो? लोकसेवा आयोगको अध्यक्ष। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा 2 जना शिक्षाविद हुन्छन्। त्यो शिक्षाविदमा पनि एकजना महिला पर्नै पर्छ, एकजना महिला हुनै पर्छ, एकजना महिला हुनै पर्छ। त्यो महिला यो अध्यक्ष यो शिक्षाविद रोज्ने अधिकार कसलाई हो? मन्त्रालयले मनोनित गरेको। यसरी सम्झिनु। के सम्झिनु भयो? एउटा सिफारिस समिति हुँदछ, यो सिफारिस समिति हुँदछ। त्यो सिफारिस समिति कति सदस्य हुन्छ? 3 सदस्य। यो सिफारिस समितिले एकजनाको नाम ल यसैलाई गरौँ भनेर भन्दो रहेछ, एकजनाको नाम पठाउँदो रहेछ। कहाँ पठाउने? नेपाल सरकारमा। अनि नेपाल सरकारले ल ठिक छ यसैलाई गरिदिन्छु भनेर एउटा यहाँनिर नेपाल सरकारले नियुक्ति गरिदिने रहेछ। सम्झिनु पर्यो। पठाउनु त 3 जनाको मान्छेको नाम पठाउँछ, एकजनालाई नियुक्ति गरिदिन्छ। तर 3 सदस्य यो समितिमा को को हुन्छन् त? सिफारिस गर्ने समिति राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नै लोकसेवा आयोगको अध्यक्ष हुने होइन, सिफारिस समितिको चाहिँ अध्यक्ष हुने हो कि। यो समितिको सिफारिस समितिको अध्यक्ष चाहिँ को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष हुन्छ, लोकसेवा आयोगको अध्यक्ष। ल यति नबुझ्ने साथीहरू हुनुहुन्छ कोही? 2 जना शिक्षाविद हुन्छन्, 2 जना शिक्षाविद। त्यो शिक्षाविद चाहिँ मन्त्रालयले मनोनित गर्छ। यो चाहिँ हो। सिफारिस समितिमा पनि मनोनित हुन्छ, सिफारिस समितिमा पनि मनोनित हुन्छ। कहाँ बुझ्नु भएको छैन ल भन्नु। अध्यक्ष सिफारिस समिति हुन्छ 3 सदस्य, त्यसमा लोकसेवा आयोगको अध्यक्ष एकजना हुन्छन्, ख्यातिप्राप्त शिक्षाविदहरू 2 जना हुन्छन्, त्यसमा नै एकजना महिला हुन्छन् कम्तीमा, हैन? त्यति कुरा बुझ्ने। त्रिवीको उपकुलपति हुँदैन? हो हुन्छ है। त्रिवीको उपकुलपति हुँदैन। यस्ता 3 प्रकारका सिफारिस समिति छन् हाम्रोमा। 5 र 6 13 कसरी पुग्छ? नेपाल सरकारले नियुक्ति गरेको मान्छे त्यसलाई हामीले मनोनित भन्न मिल्दैन, पदेन पनि भन्न मिल्दैन। त्यही भएर पदेन र मनोनित जोडेर जहिले पनि सदस्य सङ्ख्या पुग्छ भन्ने होइन है। त्यसैले नेपाल सरकारले नियुक्ति गर्नेकोलाई पदेन पनि भन्न मिल्दैन, मनोनित पनि भन्न मिल्दैन है। हो, शिक्षक सेवा आयोगमा पनि लो त्रिस भन्ने चाहिँ 3 जना भएको एउटा सिफारिस समिति छ। गुड। अनि अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा पनि एउटा सिफारिस समिति छ, त्यहाँ पनि हैन। त्यो सिफारिस समितिहरू एकमुष्ट लेखिदिउँ। सिफारिस समितिहरू 3टा समिति छ सिफारिस समिति शिक्षा ऐनमा। ल अब कसले हटाउन सक्छ? हटाउन कसले सक्ने ल भन्नु त? हटाउने अधिकार कसलाई छ? यिनीहरूलाई हटाउने अधिकार कसलाई छ? हटाउने अधिकार ल भन्नुहोस् त, हटाउने अधिकार कसलाई छ? गुड। अध्यक्षको हकमा नेपाल सरकारलाई छ, सदस्यको हकमा मन्त्रालयलाई छ। हटाउने अधिकार अध्यक्षलाई नियुक्ति गरेको अध्यक्षको हकमा नेपाल सरकार, सदस्यको हकमा सदस्यलाई कसले हटाउने? शिक्षा मन्त्रालयले हटाउने, शिक्षा मन्त्रालयले हटाउने है त। हटाउने अधिकार कसलाई छ? यसरी हटाउने। कसलाई हटाउने? अध्यक्षलाई हटाउने। जसले नियुक्ति गर्यो उसैले हटाउने हो। त्यही भएर अध्यक्षलाई हटाउने कसले हो? नेपाल सरकारले हो। र सदस्यलाई हटाउने कसले हो? शिक्षा मन्त्रालयले हटाउने हो। यसरी सम्झिनु पर्यो। कुरो बुझ्यो? ल, कसलाई हटाउने? अध्यक्षलाई हटाउने नेपाल सरकार, सदस्यलाई हटाउने शिक्षा मन्त्रालय। सम्झिहाल्नु नि, सम्झिनु भएन? सदस्य सचिव को हुने? के को अध्यक्ष? ओ my God, मारो मुझे, अब चाहिँ मारो। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, राष्ट्रिय परीक्षा बोर्डको, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई हटाउने अधिकार नेपाल सरकारलाई छ, सदस्यलाई हटाउने अधिकार शिक्षा मन्त्रालयलाई छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्ड हामी पढिरहेछौँ है। अब सर मनोनित को को हो, पदेन को को हो, त्यति भित्रसम्म तपाईँहरू जानु गइरहनु पर्दैन है। जसले नियुक्ति गर्छ उसैले हटाउँछ। सबैको सिफारिस समिति लेखिदिनुहोस् भन्नुभएको छ, लेखिदिन्छु म है। ल, अब राष्ट्रिय परीक्षा बोर्ड कस्तो संस्था हो, यसको लेखा परीक्षण कसले गर्छ हैन, अध्यक्ष को हो, सहसचिव के अरे सदस्य सचिव को हो भन्ने कुरा आउँछ। ल, राष्ट्रिय परीक्षा बोर्डको अरू थप जानकारी। राष्ट्रिय परीक्षा बोर्ड कस्तो संस्था हो भनेर लेखेको छ भने एक स्वशासित र सङ्गठित संस्था हो। एउटा कस्तो संस्था हो? स्वशासित, आफ्नै गतिले चल्ने, स्वशासित, कसैको अन्डरमा नचल्ने, स्वशासित र एउटा सङ्गठित संस्था हो है। कस्तो संस्था हो? स्वशासित र सङ्गठित संस्था हो। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, परीक्षा बोर्डको अध्यक्ष कस्तो मान्छे हो? परीक्षा बोर्डको अध्यक्ष यसको चाहिँ कहाँ हुन्छ कार्यालय, त्यस्ता कुरा पनि गर्छ हामी। यसको चाहिँ अध्यक्ष को हो? यसको अध्यक्ष भनेको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी हो। अध्यक्ष भनेको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी। परीक्षा बोर्डको अध्यक्ष को हुन्छ? पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी हो। पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी हो। पदाधिकारी सबै पूर्ण समय काम गर्ने के, दिन रात सधैँ काम गरिरहने है। 5 वर्ष काम गर्ने तर पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी गर्ने हो, 4 वर्ष चाहिँ पूर्ण काम गर्ने हो। अर्को कुरा, बोर्डको परीक्षा बोर्डको सदस्य सचिव को हो? परीक्षा बोर्डको सदस्य सचिव, परीक्षा बोर्डको सदस्य सचिव चाहिँ प्रमुख प्रशासकीय पदाधिकारी हो। सदस्य सचिव चाहिँ को हुन्छ त भन्दा प्रमुख प्रशासकीय पदाधिकारी हो। यो पनि पूर्णकालीन काम गर्ने, पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी हो। प्रमुख प्रशासकीय पदाधिकारी है। अर्को कुरा, बोर्डको कार्यालय कहाँ हुनेछ? बोर्डको कार्यालय काठमाडौँ उपत्यकाभित्र हुनेछ, काठमाडौँ उपत्यकाभित्र। अब तपाईँलाई सोध्छ सानो ठिमीमा छ नि सर, सानो ठिमीमा भनेको पनि पूर्णकालीन काम गर्ने के, 4 वर्ष चाहिँ पूर्णकालीन रूपमा काम गर्नु पर्यो, दिनरातै काम गर्नु पर्यो, अन्त काम गर्न पाइएन। जो त हामी काम गर्छौँ नि अन्त, त्यसरी काम गर्न पाइँदैन भन्न खोजेको के। सदस्य सचिव चाहिँ के हो? पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय व्यक्ति हो। तर प्रमुख पदाधिकारी चाहिँ को हो? परीक्षा बोर्डको अध्यक्ष हो। पूर्णकाल भनेको थाहा छ? दिनरातै काम गर्न पाए, अन्त मैले पार्ट टाइम काम गर्छु भन्न पाइँदैन के, त्यही भनेको पदको अधिकारी पदाधिकारी पुरै समय काम गर्ने भन्नु खोज्यो होइन। ल, अब यसको खाता कहाँ हुन्छ? खाता, यसको खाता बैंक खाता कहाँ हुन्छ? यसको बैंक खाता पनि सम्झाउनुपर्छ साथीहरूले। बैंक खाता कहाँ हुन्छ भन्दा ल पहिला पढेको सम्झिनुहोस् त। वाणिज्य बैंकमा खाता खोली होइन, वाणिज्य बैंकमा खाता खोली जम्मा गर्न सक्ने छ भनेको छ, कुरो भन्दा नि वाणिज्य बैंकमा बैंक खाता कहाँ हुन्छ? यिनीहरूको वाणिज्य बैंकमा हुन्छ, वाणिज्य बैंकमा हुन्छ। बैंक खाता कहाँ हुन्छ भनेर सोध्यो भने वाणिज्य बैंकमा हुन्छ। कसको दस्तखतबाट हुन्छ त्यो खाता? खाता सञ्चालन कसको दस्तखतबाट हुन्छ? सदस्य सचिव र लेखा परीक्षक के अरे लेखा प्रमुखको हस्ताक्षरबाट खाता सञ्चालन हुन्छ। खाता सञ्चालन कसको दस्तखतबाट हुन्छ भन्दा खाता सञ्चालन सदस्य सचिव र लेखा प्रमुखको दस्तखतबाट हुन्छ। ल, गुड। ल, सदस्य सचिव सिफारिस समितिको सदस्य र अध्यक्षलाई कसले हटाउँछ? कसैले नै हटाउनै पर्दैन, त्यसले केही कामै गरेको हुँदैन, किन हटाउनु होइन? सिफारिस समितिलाई हटाउने होइन, एकचोटि गठन हुन्छ, उसले काम गरिसक्छ, सकियो। ल, के छ जिन्दगानीमा लेख्नुहोस्। अध्यक्षलाई नेपाल सरकारले मात्रै हटाउँछ। जुन चाहिँ एउटा सिफारिस समितिले 3 सदस्यीय सिफारिस समितिले बनाएको हुन्छ नि अध्यक्ष, त्यसलाई नेपाल सरकारले मात्रै हटाउँछ। यसरी सम्झनुहोस्। यसले कसको परीक्षा गर्छ? वास्तवमा यसले 12 कक्षाको परीक्षा गर्छ होइन, आफ्नो योजना बनाउँछ, नीति बनाउँछ। ल, खातामा कुन कुन रकम जम्मा हुन्छ सर? खातामा चाहिँ अब शुल्कबाट, विद्यार्थीको शुल्कबाट रकम उठ्छ होइन। अब भत्ता पनि पाइन्छ, यस भत्ता पनि पाइन्छ। ल, अरू के बाँकी छ? प्रदेशमा भएको बोर्डको पनि यस्तै हो, एउटा छुट्टै खाता हुन्छ होइन, एउटा छुट्टै खाता हुन्छ। नेपाल सरकारले अनुदान दियो भने त्यहीँ राख्छ, विद्यार्थीबाट उठाएको पैसा पनि त्यहीँ राख्छ, विदेशी व्यक्तिले ऋण दियो भने पनि त्यहीँ राख्छ, स्वदेशी व्यक्तिले दियो भने पनि त्यहीँ नै राख्छ है त। सिफारिस समिति अब कति दिनसम्म बन्छ भन्दा पनि त्यसले अब आफ्नो काम गरेसम्म बसिरहन्छ। अब लेखा परीक्षण, लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ, लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ। लेखा परीक्षण एउटा कुरा छुटेछ, महालेखा परीक्षकबाट हुन्छ, महालेखा परीक्षकबाट हुन्छ। ल है त, लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ। ओके, प्रदेशमा पनि यस्तै खालको बोर्ड हुन्छ। विदेशीले दियो भने चाहिँ मन्त्रालयको अनुमति लिएर मात्रै राख्नुपर्छ है त। बैठक बस्छ, बैठक चाहिँ अर्थ मन्त्रालयले तोके बमोजिम बैठक भत्ता पाउँछ। अध्यक्ष भनेमा नेपाल सरकारले नियुक्त गरेको व्यक्ति भनेर भन्ने, नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति नै अध्यक्ष हुने हो। ल, यो सारिसकियो होइन जिन्दगानीमा? के छ र जिन्दगानीमा? केही छैन। राष्ट्रिय परीक्षा बोर्ड भनेको एउटा स्वशासित र सङ्गठित संस्था हो। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी हो, जो चाहिँ अध्यक्षको रूपमा रहन्छन्। अध्यक्ष भनेको नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति हो। तिनलाई मान्छेलाई सिफारिस गर्नलाई एउटा सिफारिस समिति बन्छ, त्यो सिफारिस समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हो होइन। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर हुनुपर्छ होइन। परीक्षा बोर्डको सदस्य सचिव भनेको पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी हो, जो चाहिँ राप प्रथम श्रेणीको मान्छे हो, राप प्रथम श्रेणीको होइन। कार्यालय भनेको काठमाडौँ उपत्यकाभित्र हुन्छ। बैंक खाता वाणिज्य बैंकमा चल्छ।
खाता सञ्चालन सदस्य सचिव र लेखा प्रमुखको हस्ताक्षरबाट चल्छ। लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ। अघि सर मान्यता प्राप्त लेखा परीक्षक भन्नुहुन्थ्यो, मान्यता प्राप्त लेखा परीक्षक चाहिँ त्यो चाहिँ गुठीको हो, शैक्षिक गुठीको चाहिँ है त। यसको काम कर्तव्य र अधिकार के छन्? बोर्डको काम कर्तव्य र अधिकार, बोर्डको काम कर्तव्य र अधिकार, राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्य र अधिकार के के रहेको छ है, के गर्छ बोर्डले भन्न खोजेको है। अब बोर्डको काम कर्तव्य भनेको एउटा नीति निर्धारण गर्छ, एउटा नि गर्छ, एउटा दि गर्छ। नीति र दिति सम्झनु पर्यो। एउटा नीति निर्धारण, बोर्डको नीति निर्धारण। अब सर्टकटमा सम्झिनुहोस् है, नीति निर्धारण भनेर बोर्डको नीति निर्धारण गरेर नेपाल सरकार समक्ष पेश गर्ने भनिरहनु पर्दैन हैन, त्यसको कार्यान्वयन गर्ने गराउने भनिरहनु पर्दैन। एउटा योजना तयार गर्छ, योजना त्यसलाई के भन्छन्? दीर्घकालीन योजना भनेर भन्छन्। दीर्घकालीन योजना तयार गर्छन्। अर्को कुरा परीक्षाको गुणस्तर हेर्नु पर्यो नि, कस्तो खालको गरेका छन्, भए नभएको सन्दर्भमा मूल्याङ्कन गर्नु पर्यो नि त, परेन है। त्यसैले परीक्षाको मर्यादा र गुणस्तर कायम नभए नभएको सन्दर्भमा मूल्याङ्कन गर्ने। मर्यादा र गुणस्तर, परीक्षाको मर्यादा र गुणस्तर लेखौँ। परीक्षाको मर्यादा र गुणस्तर, मर्यादा र गुणस्तर भए नभएको सन्दर्भमा मूल्याङ्कन गर्ने, मूल्याङ्कन गर्ने। विभिन्न विद्यालयको अनुगमन सुपरिवेक्षण गर्ने, नीति निर्धारण गर्ने, दीर्घकालीन योजना तयार गर्ने, मर्यादा र गुणस्तर पालना छ कि छैन भनेर हेर्ने। अब वर्षभरिको कार्यक्रमहरू, वार्षिक कार्यक्रम तथा योजना स्वीकृत गर्ने, वार्षिक योजना तथा कार्यक्रम स्वीकृत गरी लागू गर्ने, वार्षिक योजना तथा कार्यक्रम स्वीकृत गरी लागू गर्ने, कार्यक्रम स्वीकृत गरी लागू गर्ने है, स्वीकृत गरी लागू गर्ने। यति काम सम्झिनु भयो भने भइ नै हाल्छ। एउटा लास्टमा अब प्रतिवेदन दिन्छ, प्रतिवेदन मन्त्रालयमा पेश गर्ने, प्रतिवेदन मन्त्रालयमा पेश गर्ने, प्रतिवेदन मन्त्रालयमा पेश गर्ने भन्ने सन्दर्भको कथा पढ्नु पर्यो। यो बोर्डको काम, राष्ट्रिय परीक्षा बोर्डको काम के हो भनेर साथीहरूले म्यासेज गर्नुभएको छ हैन। एउटा नीति निर्धारण गर्ने, आर्थिक स्रोत जुटाउने, आर्थिक स्रोत जुटाउने पनि हो। अब अर्थ त पैसा त चाहियो, खर्च चाहियो, त्यसैले त आर्थिक स्रोत जुटाउने पनि हो, पैसा चाहियो, आर्थिक स्रोत जुटाउने पनि हो नि, होइन सर भन्नु छ, हो, यो पनि हो। ल, यस्तो त तपाईँले कानुन किताब व्यवस्था समितिको किताब हेर्नुभयो भने त्यसको पुरै यहाँबाट भइहाल्छ। सर आर्थिक पैसा कहाँ कहाँबाट जम्मा हुन्छ त्यो पनि भनिदिनुहोस् न होइन भन्नुभएको छ। त्यो चाहिँ एउटा नेपाल सरकारबाट, एउटा शुल्कबाट, एउटा अनुदानबाट, विदेशी अनुदानबाट, स्वदेशी अनुदानबाट, अन्य स्रोतबाट यसको पैसा कहाँ कहाँबाट जम्मा हुन्छ भन्ने पनि सन्दर्भ साथीहरूले कुराकानी गर्नुभएको छ, त्यो पनि लेखिदिन्छु म। यो बोर्डमा रहने, बोर्डमा जम्मा हुने रकम है, बोर्डको खातामा जम्मा हुने रकम, बोर्डमा रहने रकम भन्नुहोस्, बोर्डमा रहने रकम, बोर्डमा रहने रकम एउटा नेपाल सरकारबाट प्राप्त रकम, नेपाल सरकारले दिन्छ त्यो नेपाल सरकारबाट प्राप्त रकम, नेपाल सरकारबाट प्राप्त रकम। एउटा अर्को स्वदेशी सङ्घ संस्था वा व्यक्तिले दिने रकम, सङ्घ संस्था व्यक्तिबाट सहयोग। अर्को विदेशी सङ्घ संस्था वा व्यक्तिबाट सहयोग, तर यस्तो सहयोग लिँदाखेरि, विदेशी सहयोग लिँदाखेरि चाहिँ के गर्नुपर्छ? अर्थ मन्त्रालयबाट सहमति लिनुपर्छ। अर्थ मन्त्रालयको सहमति चाहिने, अर्थ मन्त्रालयको सहमति चाहिने, अर्थ मन्त्रालयको सहमतिमा भन्नु सकिहाल्यो, सहमतिमा, हैन। अब विद्यार्थीबाट शुल्क पनि उठ्छ, उठ्छ नि त, विद्यार्थीको परीक्षा फारम भराउँछ नि त यसले। शुल्कबाट प्राप्त रकम र अन्य स्रोत, यति रकम चाहिँ बोर्डको कोषमा रहन्छ। बोर्डमा रहने रकम बोर्डको एउटा कोष हुन्छ, छुट्टै कोष हुन्छ, बोर्डको छुट्टै छाप हुन्छ भनेर भनेको छ है त। कुरो बुझ्नु नि। ल, नेबिबी सो भन्नुभएको साथीले, नेबिबी सो हैन, नेपाल सरकार शुल्क, अनुदान, विदेशी अनुदान, ऋण अथवा स्वदेशी व्यक्ति वा संस्थाबाट लिने रकम। अब अर्थ मन्त्रालयको त्यस्तो अवस्थामा सिफारिस लिनुपर्छ। नेपालको वाणिज्य ब्याङ्कमा खाता खोली यसले खाता सञ्चालन गर्छ। सदस्य सचिव र लेखा प्रमुखबाट हस्ताक्षर हुन्छ हैन भनेर साथीहरूले सम्झाउनु पर्यो। ओके, ल सम्झना हुन्छ साथीहरू? बोर्ड सम्बन्धी कुनै जिज्ञासा छ? अब बोर्ड सम्बन्धी कुनै जिज्ञासा छ? 5 प्रकारको शुल्क लिने रहेछ है। शुल्क नेपाल सरकार, स्वदेशी, विदेशी शुल्क र अन्य स्रोतबाट लिने रकम। यसले नेपाल सरकारसँग सम्पर्क राख्नु पर्यो भने शिक्षा मन्त्रालयसँग माध्यमबाट जानुपर्छ है। अहिले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेको पहिलाको प्रमाणपत्र जस्तै हो, प्रमाणपत्र त वा उच्च माध्यमिक शिक्षा सरह हो है त। यो बोर्ड हो। अब यसको डिटेल कुराकानी यति नै हो। तपाईँले मुख्य त आफ्नो चाहिँ कानुन किताब व्यवस्था समितिको ओरिजिनलबाट पनि हेर्न सक्नुहुन्छ। अब हामी माध्यमिक शिक्षाको प्रकार, अब त्यो सकियो है। माध्यमिक शिक्षाको प्रकार भन्नेमा गयौँ। शिक्षा ऐनमा माध्यमिक शिक्षाको प्रकार त हामीले धेरै पटक कुराकानी गरेको हो। माध्यमिक शिक्षाको प्रकार भनेर कतिवटा छ? एउटा साधारण माध्यमिक, एउटा संस्कृत माध्यमिक, एउटा प्राविधिक तथा व्यावसायिक माध्यमिक हो कि होइन? प्राविधिक तथा व्यावसायिक माध्यमिक हो कि होइन साथीहरू? साधारण माध्यमिक, संस्कृत माध्यमिक र प्राविधिक तथा व्यावसायिक माध्यमिक। त्यस्तो प्राविधिक तथा व्यावसायिक माध्यमिकमा चाहिँ एक वर्ष व्यवहारिक अभ्यास हुन्छ, व्यवहारिक अभ्यास हुन्छ हैन। यस्तोमा चाहिँ एक वर्ष के हुन्छ? व्यवहारिक अभ्यास हुन्छ, व्यवहारिक अभ्यास हुन्छ। अब सर हामी त झुक्क्यौँ नि, केमा झुकिनु हो? यो चाहिँ शिक्षा ऐनमा हो, यो चाहिँ शिक्षा ऐनमा माध्यमिक शिक्षाका प्रकार हो हैन। अब यता झुकिनु पर्दैन। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा माध्यमिक शिक्षाको प्रकार अर्कै छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा 2076मा माध्यमिक शिक्षाका प्रकार अर्कै छन् साथीहरू। माध्यमिक शिक्षाका प्रकार अर्कै छन्। के के छन् यहाँ? यहाँ चाहिँ साधारण छ, यहाँ चाहिँ परम्परागत भन्ने छ, परम्परागत, त्यसपछि प्राविधिक तथा व्यावसायिक। ल, कहाँ मात्रै फरक रहेछ? यही परम्परागत र संस्कृत भन्नेमा फरक रहेछ। यहाँ परम्परागत छ भने यहाँ संस्कृत छ, त्यति मात्रै फरक छ। राष्ट्रिय परीक्षा बोर्डमा माध्यमिक शिक्षाका प्रकार तिनीहरू हुन्, शिक्षा ऐनमा माध्यमिक शिक्षाका प्रकार यिनीहरू हुन् हैन। नेपाल सरकारको नीति गाह्रै छ हैन। ल, नेपाल सरकारको नीति साप्रपा भन्नुभएको छ, त्यसलाई त्यतिकै याद गर्न सकिहाल्यो नि हामीले। शिक्षा ऐनमा एक थरी रहेछ हैन, शिक्षा ऐनमा एक थरी रहेछ, अनि हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा अर्को थरी रहेछ। यसरी सम्झिन सकिहाल्यो।
अब विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, दूर शिक्षा, खुल्ला शिक्षा सम्बन्धी व्यवस्था, यो चाहिँ यो व्यवस्था छ। यो व्यवस्था चाहिँ अलिकति पढौँ हामी। माध्यमिक शिक्षाको प्रकारको सन्दर्भमा जान्यो। यहाँ कुनै जिज्ञासा छ? व्यवहारिक अभ्यास हुन्न सर नियमावलीमा? छ, व्यवहारिक अभ्यास यहाँ पनि हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि व्यवहारिक अभ्यास हुन्छ, यता पनि व्यवहारिक अभ्यास चाहिँ भइहाल्छ। एक वर्षको व्यवहारिक अभ्यास चाहिँ दुवैमा हो, एक वर्षको व्यवहारिक अभ्यास चाहिँ दुईटैमा हुन्छ। ओके, ल अब एउटा सम्झाउनु पर्ने साथीहरूले, दुविस कुन कुन शिक्षा साधारण शिक्षा सरह हुनेछ भनेर क्वेसन सोध्छ। कुन कुन शिक्षा साधारण शिक्षा सरह हुनेछ भनेर सोध्छ। दुविस दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा। समावेशी शिक्षा साधारण शिक्षा सरह हुनेछ भनेर लेखिया छ। दुविस सम्झिन्छ है, यसको दुविस दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुनेछ। दुविस दूर शिक्षा, विशेष शिक्षा र साधारण समावेशी शिक्षाको सञ्चालन के अनुसार हुनेछ? साधारण शिक्षा सरह हुनेछ। साधारण शिक्षा सरह हुनेछ। यो धेरैचोटि क्वेसन सोधेको क्वेसन हो। साधारण शिक्षा सरह हुने। दुविस दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुनेछ। क्वेसन सोधिरहन्छ यसको सन्दर्भमा है, यो शिक्षा सोधिरहन्छ। दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा सम्झनका लागि हामीले दुविस दुविस भनेर सम्झन्छौँ। दुविस चाहिँ साधारण शिक्षा सरह हुनेछ, सकिहाल्यो। दुविस साधारण हुन्छ है त। अब दफा 7 तिर जान्छौँ हामी, शिक्षाको माध्यमतिर जान्छौँ। शिक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै भाषा हुनेछ हैन। विदेशी नागरिकले अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै एउटा भाषा अध्ययन गर्न सक्नेछ। भाषा विषयको अध्यापन गर्दा सोही भाषामा गराउनु पर्नेछ हैन। अनिवार्य अङ्ग्रेजी भाषाको अध्यापन गराउँदा, के अरे अङ्ग्रेजी विषयको अध्यापन गराउँदा अङ्ग्रेजी भाषामा नै गराउनु पर्नेछ। हो, त्यो कुरा हामी अब लेख्छौँ शिक्षाको माध्यमको सन्दर्भमा है। दफा 7 शिक्षाको माध्यम। दफा त हेरिरहनु पर्दैन, तैपनि शिक्षाको माध्यम। अब क्वेसन सोध्छ, विद्यालय शिक्षाको माध्यम भाषा तलका मध्ये कुन चाहिँ सही छ? विद्यालय शिक्षाको माध्यम भाषा तलका मध्ये कुन चाहिँ सही छ भन्यो भने विद्यालय शिक्षाको माध्यम भाषा, विद्यालय शिक्षाको माध्यम भाषा के हो भनेर सोध्यो भने साथीहरूलाई नेपाली, अङ्ग्रेजी वा दुवै भन्नुपर्ने हुन्छ। नेपाली भाषा नि हुनसक्छ, अङ्ग्रेजी भाषा पनि हुनसक्छ, दुवै भाषा पनि हुनसक्छ। अब अनौपचारिक शिक्षा अरू अरू भाषा चाहिँ के हुन्छ त भन्दा नेपाल सरकारले तोके बमोजिम हुन्छ भनेको छ। यो तिनवटा कुरा चाहिँ साधारण शिक्षा सरह हुन्छ। विद्यालय शिक्षाको माध्यम भाषा के हो? नेपाली भाषा हो। नेपाली भाषा वा अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा दुवै। विद्यालय शिक्षाको माध्यम भाषा तलका मध्ये कुन चाहिँ सही छ भन्छ? नेपाली हो वा अङ्ग्रेजी हो वा दुवै हो। नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुनेछ। तर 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 तरले बिगार्छ नि त्यहाँ। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ। मातृभाषा चाहिँ केमा त? तरमा हो। तर प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ। मातृभाषामा दिनै पर्छ भन्ने होइन, दिन सकिने हो। मातृभाषामा दिन सकिने, प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ। विदेशी नागरिकले हैन अथवा गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न पाउनेछ।
गैर नेपाली नागरिकले अनिवार्य नेपाली पढ्नुपर्छ भन्ने छैन। गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा, अनिवार्य नेपाली विषयको सट्टा, नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय पढ्न सक्छ, कुनै भाषाको विषय पढ्न सक्छ, भाषाको विषय अध्ययन गर्न सक्ने। भाषा विषयको अध्यापन गराउँदा सोही भाषामा गराउनु पर्नेछ। भाषा विषयको अध्यापन गराउँदा सोही भाषामा गराउनु पर्नेछ, सोही भाषामा, भाषा विषयको हकमा सोही भाषामा, सोही भाषामा गराउनु पर्नेछ। अनिवार्य अङ्ग्रेजी विषयको अध्यापन गराउँदा अङ्ग्रेजी भाषामा नै गराउनु पर्नेछ। अनिवार्य अङ्ग्रेजीको हकमा अङ्ग्रेजी भाषामा नै अध्यापन गर्ने हो भनेर शिक्षा ऐनको दफा 7 मा लेखिएको कुरा हो। ल, विद्यालय शिक्षाको माध्यम भाषा मातृ आधारभूत तह भन्न मिल्दैन। शिक्षा ऐन अनुसार भन्यो भने हामीले यही नै भन्नुपर्छ है। अनिवार्य अङ्ग्रेजी विषय अध्ययन गराउँदा अङ्ग्रेजी भाषामा नै गराउनु पर्नेछ। कुरो बुझ्नुभयो साथीहरू? ल, यसरी कुरो बुझ्नुपर्छ हामीले है। ल, के कुरो बुझ्नुभयो? माध्यमिक के अरे विद्यालय शिक्षाको माध्यम भाषा नेपाली भाषा वा अङ्ग्रेजी भाषा वा दुवै भाषा। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ। गैर नेपाली नागरिकको हकमा अनिवार्य नेपालीको सट्टामा अन्य कुनै भाषा पढाउन सकिनेछ। भाषा विषयको हकमा सोही भाषामा अध्यापन गर्नुपर्नेछ। अनिवार्य अङ्ग्रेजीको हकमा अङ्ग्रेजी भाषामा नै गर्नुपर्नेछ है त। ल, कुरो बुझ्नु नि। यो चाहिँ शिक्षाको माध्यम भाषाका सन्दर्भमा एउटा राष्ट्रिय शिक्षा परिषद भन्ने व्यवस्था छ। राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद भन्ने व्यवस्था छ। अब यसको मुख्य काम के हो? नेपाल सरकारलाई नीति निर्धारण सन्दर्भमा सल्लाह दिने काम हो यो है। नेपाल सरकारलाई नीति निर्धारण गर्ने सन्दर्भमा सल्लाह र सुझाव दिने काम, स र सु गर्ने काम हो यसको है। शिक्षा सम्बन्धी विषयमा राष्ट्रिय शिक्षा परिषद शिक्षा सम्बन्धी विषयमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिने काम समेतका लागि, सल्लाह र सुझाव दिने कामका लागि एउटा के हुन्छ? राष्ट्रिय शिक्षा परिषद भन्ने हुन्छ। जम्मा सदस्य सङ्ख्या, जम्मा सदस्य 23 जना, सबभन्दा ठुला समिति नै यही हो। जम्मा सदस्य 23 जना। पदावधि अन्तिमको लास्टको कति छ? 3 वर्ष है। 2 र 3 जोड्दा 5 हुन्छ। महिला अनिवार्य महिला 5 जना, अनिवार्य महिला कतिजना चाहिन्छ? 5 जना। 23 जना सदस्य भएको, पदका आधारमा नै 12 जना मान्छे हुने हैन, पदका आधारमा नै पदेन नै 12 जना मान्छे हुने, 12 जना मान्छे त पदेन नै हुन्छन्, 11 जना मान्छे त मनोनीतै हुन्छन् है त। कुरो बुझ्नु, 11 जना मान्छे चाहिँ के हुन्छन्? मनोनीत हुन्छन्। 7 जना मान्छे मन्त्रालयबाट मनोनीत हुन्छन्, 4 जना मान्छे परिषदबाट मनोनीत हुन्छन्। यसको अध्यक्ष को? सीमरामा अध्यक्ष है। पदेन भनेको पदका आधारमा हो, पदेन सदस्य चाहिँ 12 जना मान्छे हुन्छन् है, महिला 5 जना हुन्छन्। अब यसको अध्यक्ष को साथीहरू भन्नुहोस् त, अध्यक्ष को हो?
परिषद लास्टमा आउने बित्तिकै सीमराम शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री। लास्टमा परिषद आएपछि त्यसको अध्यक्ष को हुन्छ सम्झनु पर्यो है साथीहरू है। हो, प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदको पनि त्यही सदस्य नै हो सर भन्नुभएको छ, यस हो। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हैन। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हुन्छन्, विश्वविद्यालय अनुदान आयोगको पनि अध्यक्ष हुन्छन्, जस्तै प्राविधिक सिटिभिटीको उपाध्यक्ष यसमा सदस्य भएर आउँछन्। त्यही भएर त्यो चाहिँ पदका आधारमा रहने मान्छे पदेन हो। मन्त्रालयको सचिव पदेन हुन्छ, सदस्य हुन्छ। अर्थ मन्त्रालयको सचिव पनि पदेन सदस्य हुन्छ। शिक्षा विभागको महानिर्देशक पनि यहाँ सदस्य हुन्छ, त्यस्तो होइन। त्यसैले शिक्षा सम्बन्धी भएको भएर शिक्षा सम्बन्धी समितिहरू विशेष गरी राष्ट्रिय शिक्षा परिषद, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, यी सबैमा यी परिषदहरू आएपछि के हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छ। अब सदस्य सचिव को त? मन्त्रालयको, शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव, शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव, योजना महाशाखाको सहसचिव, सहसचिव चाहिँ सदस्य सचिव रहने व्यवस्था रहेको छ। यति सम्झनु साथीहरू है। त्यही सदस्य र अब कसले हटाउन सक्छ? पदीय जिम्मेवारी पुरा नगरेमा यदि छानबिन समितिबाट हो भनेर आयो भने सदस्यको हकमा मन्त्रालयले हटाउन सक्छ है। 22 जना होइन र होइन नि, 23 जना हो है। 5 जना अनिवार्य महिला सदस्य रहने व्यवस्था छ है। सचिवालय कहाँ रहन्छ? मन्त्रालयमा सचिवालय रहन्छ। जहाँको सदस्य सचिव त्यही सचिवालय, सम्झनुहोस् है साथीहरू। सचिवालय कहाँ रहन्छ भन्दा मन्त्रालयमा, शिक्षा मन्त्रालयमा सचिवालय रहन्छ। शिक्षा मन्त्रालयमा सचिवालय रहन्छ। शिक्षा मन्त्रालयमा सचिवालय रहने व्यवस्था रहेको छ। सचिवालय भनेको काम गर्ने, बैठक बस्ने अड्डालाई सचिवालय भन्छन्। जहाँको सचिव त्यहीँको सचिवालय, सदस्य सचिव, जहाँको सदस्य सचिव त्यहीँ सचिवालय। त्यसैले शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव सदस्य सचिवको रूपमा रहने व्यवस्था रहेको छ। यसको मुख्य काम के हो? यही हो, शिक्षा सम्बन्धी विषयमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिने काम हो। यसको मुख्य काम त्यस्तो हो। अब हामी जाउँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यो शिक्षा ऐनको 8औं संशोधनमा थपिएको विषय हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र विद्यालयको शैक्षिक गुणस्तर परीक्षण गर्ने काम समेतका लागि हो। ल, सिफारिस, सिफारिस कुन हो भन्न छ? सिफारिस हुँदैन यसमा, सिधै बन्छ है। हटाउन सक्ने मन्त्रालयले मात्रै हो सदस्यको हकमा। शिक्षा मन्त्री त शिक्षा मन्त्रीलाई कसले हटाउनु होइन, शिक्षा मन्त्रीलाई हटाउँदैन। शैक्षिक गुणस्तर परीक्षण केन्द्र यो के कामका लागि हो भनेर सोध्छ। यो चाहिँ के काम भयो, यसको मुख्य काम के हो भन्दा विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि, गुणस्तर परीक्षण गर्ने काम समेतका लागि, गुणस्तर परीक्षण गर्ने काम समेतको लागि एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहनेछ। त्यसको प्रमुखको रूपमा को रहनेछन्? यसको प्रमुख हुन्छन् प्रमुख शिक्षा परीक्षक। प्रमुख शिक्षा परीक्षक हुन्छन् शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा, हैन। त्यो एकजना प्रमुख शिक्षा परीक्षक कसले नियुक्ति गर्ने हो? प्रमुख शिक्षा परीक्षकलाई नियुक्ति कसले गर्ने? नेपाल सरकारले गर्ने। नियुक्ति नेपाल सरकारले गर्ने। प्रमुख शिक्षा परीक्षकको नियुक्ति कसले गर्ने? नेपाल सरकारले गर्ने। कस्तो मान्छे नियुक्ति गर्नुपर्छ, यसको योग्यता कति हुन्छ प्रमुख शिक्षा परीक्षकको भन्दा डिग्री गरेको चाहिन्छ, स्नातकोत्तर गरेको चाहिन्छ। प्रमुख शिक्षा परीक्षक कस्तो चाहिन्छ? स्नातकोत्तर गरेको र नेपाल शिक्षा सेवाको विशिष्ट श्रेणीको के चाहिन्छ? विशिष्ट श्रेणीको अनुभव। शिक्षक सेवा आयोगलाई हो, यसलाई विशिष्ट श्रेणीको चाहिँदैन, यसलाई चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको अनुभव भए हुन्छ। डिग्री गरे त चाहिहाल्यो। यसको योग्यता भनेको स्नातकोत्तर प्लस राजपत्राङ्कित प्रथम श्रेणीको अनुभव, राजपत्राङ्कित प्रथम श्रेणीको अनुभव चाहिन्छ। यस्तो व्यक्तिलाई नेपाल सरकारले नियुक्ति गर्छ है। यस्तो व्यक्तिलाई नेपाल सरकारले नियुक्ति गर्छ। राजपत्राङ्कित प्रथम श्रेणीको त अनुभव त चाहिहाल्छ। अब यो प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्नलाई एउटा सिफारिस समिति बसेको छ। यहाँ पनि सिफारिस समिति हुन्छ। प्रमुख शिक्षा परीक्षक सिफारिस समिति हैन, नियुक्ति गर्न नेपाल सरकारलाई सिफारिस गर्ने समिति, नेपाल सरकारलाई सिफारिस गर्ने समिति। यस्तो सिफारिस समिति सबैमा लोकसेवा आयोगको अध्यक्ष हुने हो। सरकारलाई सिफारिस गर्न बनेको समिति, सिफारिस गर्ने समिति, यसमा पनि 3 जना हुन्छन्। यो सिफारिस समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हो, लोकसेवा आयोगको अध्यक्ष हो। लोकसेवा आयोगको अध्यक्ष यो सिफारिस समितिको अध्यक्ष हुन्छ। अरे अघि पनि लोकसेवा आयोग पढेको, अहिले पनि लोकसेवा आयोग आयो हो। त्यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सिफारिस समिति पनि लोकसेवा आयोगकै अध्यक्षमा बनेको। यो शैक्षिक गुणस्तर परीक्षण समिति केन्द्रको चाहिँ प्रमुख शिक्षा परीक्षक पनि लोकसेवा आयोगकै अध्यक्ष बन्ने हो। है, यस्तो सिफारिस समितिहरू 3वटा छ शिक्षा ऐनमा। त्यो 3वटा समिति सबैमा लोकसेवा आयोगको अध्यक्ष हुन्छ। अहिले म लेखाइदिन्छु साथीहरूलाई। यसको सदस्य को हुन्छ? राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हुन्छ। किन भन्दा परीक्षण गर्ने भनेपछि राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, शिक्षा हेर्ने सदस्य पनि यहाँ बस्छन्। र अब मन्त्रालयसँग सम्बन्धित भएर अर्को सदस्य को हुन्छन् भने शिक्षा मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव पनि सदस्य हुन्छन्। यति 3 जना मिलेर एकजना सिफारिस गर्छन्। यति 3 जना मिलेर एकजना सिफारिस गर्छन्। त्यही एकजना हुने हो प्रमुख शिक्षा परीक्षक। प्रमुख शिक्षा परीक्षक त्यही एकजना हुने हो है त। प्रमुख शिक्षा परीक्षक एकजना को हुन्छ? एकजना राजपत्राङ्कित प्रथम श्रेणीको अनुभव भएको मान्छे हुन्छ, डिग्री गर्नै पर्छ, नियुक्ति नेपाल सरकारले गरिदिन्छ त्यसलाई। र त्यसको सिफारिस गर्न बनेको समिति 3 सदस्य हुँदो रहेछ, 3 सदस्य। यहाँ महिला अनिवार्य छैन हैन, यहाँ महिला अनिवार्य छैन। महिला अनिवार्य नभएको समिति कुन हो भन्दा यो पनि हो, यसमा महिला अनिवार्य छ भनेर लेखेको छैन हैन। नेपाल सरकारले एकजना प्रमुख शिक्षा परीक्षक बनाउँछ, नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेको एकजना मान्छेहरू बन्छ, त्यसरी सम्झाउनुपर्छ है त। ल, यो हो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम। शैक्षिक गुणस्तर परीक्षण केन्द्र सम्बन्धी व्यवस्था, यसको मुख्य काम के हो भनेर सोध्यो भने विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम। गुणस्तर परीक्षण नामै काफी छ। विद्यालय शिक्षाको गुणस्तर परीक्षण कसले गर्छ भनेर आयो भने शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ हो। ल अर्कोतिर जाउँ हामी। अब दफा 8, विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ।
है। विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्नेछ। स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्नेछ। ल, तपाईलाई क्वेसन आउन सक्छ, पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने हैन, कहाँबाट स्वीकृत, विद्यालयले कहाँबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्नेछ भन्यो भने कहाँबाट स्वीकृत पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्नुपर्छ साथीहरू भन्नुहोस् त? विद्यालयले कहाँबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ भन्यो भने विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ, गभर्मेन्ट अफ नेपालबाट है त। ल, अब अलि अगाडि जाउँ हामी, दफा 11 को कुराकानीमा जानुपर्छ, अरूमा खासै महत्त्वपूर्ण छैन। जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति। अब हामीले अघि नै राष्ट्रिय परीक्षा बोर्डको काममा के लेखेका थियौँ? सञ्चालन हैन, सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने काम कसको भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डको भनेको थियौँ। यसमा के हुन्छ? अब सञ्चालन र व्यवस्थापन रेखदेख भनौँ भने विद्यालयको कसको हुन्छ? विद्यालय व्यवस्थापन समिति हुन्छ। यसको चाहिँ रे र बे, रे र बे, जिल्लाले चाहिँ रे र बे गर्ने, एउटा रेखदेख गर्ने, सञ्चालन गर्ने त विद्यालय व्यवस्थापन समिति छँदैछ नि। समन्वय गर्ने भन्यो भने गाउँ शिक्षा समिति, रेखदेख र व्यवस्थापन भनौँ भने त्यो चाहिँ जिल्ला शिक्षा समिति हुन्छ। त्यसैले जिल्ला शिक्षा समिति के गर्ने त भन्दा जिल्लाभरिको विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने। विद्यालयको के गर्ने? एउटा रेखदेख गर्ने, रेखदेख एउटा व्यवस्थापन है त। यही सञ्चालन, रेखदेख र व्यवस्थापन आयो भने फेरि विव्यस हुन्छ नि, यो सम्झनुपर्छ है साथीहरू। विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने काम कसको भन्यो भने जिल्ला शिक्षा समितिको। यो समिति कति सदस्य हुन्छ? 9 सदस्य हुन्छ। जिल्ला शिक्षा समितिको पदावधि कति वर्ष हुन्छ? 2 वर्ष हुन्छ। पदावधि 2 वर्ष है। फेरि विद्यालय व्यवस्थापन समितिको पदावधि, विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्ष हुन्छ। गाउँ शिक्षा समितिको पदावधि, गाउँ शिक्षा समितिको पदावधि 2 वर्षको हुन्छ है। ल, अब यसको अध्यक्ष को हुन्छ? यसको अध्यक्ष को हुन्छ? जिल्ला समन्वय समितिको प्रमुख हुन्छन्। जिल्ला समन्वय समितिको प्रमुख है, जिल्ला समन्वय समितिको प्रमुख। जिल्ला समन्वय समिति भनेको शिक्षा विकास समन्वय इकाइ होइन। जिल्ला समन्वय समिति भनेको त्यो राजनीतिक दलबाट आएका हुन्छन्। जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख जिल्ला शिक्षा समितिको अध्यक्ष हुन्छन् वा तोकिएको व्यक्ति होइन। फेरि यसमा र गाउँ शिक्षा समितिमा त्यही फरक छ। यसको सदस्य सचिवको हुन्छन् इकाइ प्रमुख, सदस्य सचिव शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, पहिलाको जिसिए समन्वय इकाइ प्रमुख, इकाइ प्रमुख के इकाइ प्रमुख, जिल्ला शिक्षा अधिकारी, सभापति पनि होइन, जिल्ला समन्वय समितिको सभापति पनि होइन, जिल्ला समन्वय समितिको प्रमुख। त्यसलाई सभापति भन्ने भन्दैन, त्यसलाई सभापति भन्दैन साथीहरू। अब पदेन को को हुन्छन् पदका आधारमा हैन? इआरओमा जम्मा एकजना प्रमुख शिक्षा परीक्षक हैन। अब अलिकति पर जानु साथीहरू, जिल्ला समन्वय समितिको प्रमुख भन्दा अर्को सदस्य भन्नुभयो भने सिडिओ, प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी त्यसको सदस्य हुन्छन्, जिल्ला समन्वय सभापति होइन है। जिल्ला समन्वय समितिको प्रमुख सिडिओ पनि अध्यक्ष होइन यसको, प्रमुख जिल्ला अधिकारी त सदस्यको रूपमा रहन्छन्।
है। प्रमुख जिल्ला अधिकारी चाहिँ सदस्यको रूपमा रहन्छन्। संस्थागत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट इकाइ प्रमुखले एकजना मनोनित गर्छन्। जिल्लाभित्रका सामुदायिक विद्यालयका मध्येबाट जिल्ला शिक्षा समितिले एकजना मनोनित गर्छन्। अरू लेखिदिउँ ल, अरू सदस्यहरू यसका 9 सदस्यहरू पुर्याइदिनुहोस् है। दुईजना भइहाल्यो, दुईजना भइहाल्यो, अरू 7जना अरू सदस्यहरू लेख्नुहोस् त। सदस्यहरू जम्मा 9जना मध्ये प्रमुख जिल्ला अधिकारी, यो चाहिँ सोध्न सक्ने क्वेसन हो। तलका मध्ये जिल्ला शिक्षा समितिमा को रहँदैन भनेर सोध्छ, किन भन्दा 10 भन्दा कम आउने बित्तिकै तपाईँलाई त्यो याद गर्नुपर्छ भनेर दिएको हो कि। 10 भन्दा माथिको चाहिँ यत्रो कसले याद गर्छ भनेर क्वेसन बनाउनेले पनि त्यति विचार गर्छ। 10 भन्दा तलको समिति हुने बित्तिकै त्यसका सदस्य पनि याद गर्नुपर्छ। प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी सदस्य, यो चाहिँ पदेन सदस्य हो, यही हो पदेन भनेको चाहिँ पदका आधारमा भएको पदेन सदस्य हैन। अर्को छ सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विव्यस अध्यक्ष सामुदायिक लेख्नुहोस् न, विव्यस अध्यक्ष सामुदायिक। अब सामुदायिक विद्यालयका चाहिँ विद्यालय व्यवस्थापन समितिमा झगडा पर्छ, को जाने को जाने भनेर, त्यही भएर जिल्ला समन्वय के अरे जिल्ला शिक्षा समितिले चाहिँ मनोनित गर्छ यसलाई, एकजना तर जिल्ला शिक्षा समितिले मनोनित गर्ने, जिल्ला शिक्षा समितिले मनोनित गर्ने। अब समिति नै गठन भएको छैन, कसले मनोनित गर्ने भन्नु होला। पदेन सदस्यहरू बसेपछि पनि समिति बन्छ नि त, जतिजना छ त्यतिजना बसेर बनाउने। त्यही भएर जिल्ला शिक्षा समितिले मनोनित, जिल्ला शिक्षा समितिले मनोनित गर्ने। अनि संस्थागतको पनि विव्यस अध्यक्ष बस्नु पर्यो एकजना, विव्यस अध्यक्ष संस्थागत, संस्थागत विद्यालयका जिल्लाभरिका विद्यालयका संस्थागत विद्यालयको अध्यक्ष पनि बस्नु पर्यो। हो, त्यसमा को हुन्छ त? यो पनि एकजना। यो चाहिँ जीसीएले मनोनित गर्ने, इकाइ प्रमुखले मनोनित गर्ने। इकाइ प्रमुखले आफूलाई जो सजिलो लाग्छ उही व्यक्ति ल्याउँछन् नि, हैन? इकाइ प्रमुखले मनोनित गर्ने। कतिजना पुग्यो? यसमा बुझिरहनु भएको छ? संस्थागत बोर्डिङको अध्यक्ष मध्येबाट एउटा हो भने गुड। शिक्षक महासङ्घको अध्यक्ष हुन्न र भइहाल्छ नि, शिक्षक महासङ्घको अध्यक्ष पनि एकजना हुन्छन्, त्यो पनि पदेन सदस्य हो। अनि अभिभावकहरूबाट ल्याउनु पर्दैन? पर्छ, एकदम भनेर सम्झनुपर्छ। जिल्ला शिक्षा समितिले मनोनित गरेको कम्तीमा एकजना दलित र एकजना महिला पर्ने गरी 3जना सदस्य ल्याउनुपर्छ। अब यहाँ लेख्दैछु म है, कता लेखिदिउँ? एकदम अभिभावक वा शिक्षाविद। नेपाल शिक्षक महासङ्घको अध्यक्ष त भइहाल्यो, नेपाल शिक्षक महासङ्घ जिल्ला अध्यक्ष, महासङ्घ अध्यक्ष, यो पनि एकजना सदस्य भइहाल्यो, यो पनि पदेन सदस्य हो। अब यता लेखौँ, अभिभावक वा शिक्षाविद मध्ये, अभिभावक वा शिक्षाविद मध्ये कतिजना पुगेको छैन? अब 3जना, एकदम एक दलित एक महिला, एक दलित प्लस एक महिला सहित 3जना, सहित 3जना। ल, यति भएपछि पुग्यो। 3 4 5 6 7, जीसीए सदस्य सचिव 8, जिल्ला समन्वय समितिको प्रमुख 9, 9 जना यसरी हुन्छ। हो, दलित र महिला अनिवार्य गरेको समिति कुन हो भनेर सोध्यो भने यही हो हैन? दलित र महिला सदस्य अनिवार्य भएको समिति कुन हो भनेर सोध्यो भने कम्तीमा एकजना दलित र एकजना महिला सहित 3जना। होइन, मेरो बुकमा फरक छ सर भन्नुभएको छ, फरक भयो भने त्यो बुक फालिहाल्नुहोस्, यही नै हो अहिलेको है। गलत डाटा पढ्नु विष सेवन गर्नु जतिकै हो भनेर कसले भनेको छ?
हैन? कुरो बुझ्नु नि। ल, अब कसले हटाउने त? यसलाई विघटन गर्ने अधिकार कसलाई छ भनेर सोध्यो भने यसलाई विघटन गर्ने अधिकार नेपाल सरकारलाई मात्रै छ। जिल्ला शिक्षा समितिको विघटन गर्ने अधिकार कसलाई छ? नेपाल सरकारलाई छ। विघटन गर्ने कसले हो? नेपाल सरकारले। नेपाल सरकारले विघटन गर्ने अधिकार कसलाई छ भन्यो भने नेपाल सरकारलाई छ। पदीय आचरण पुरा नगरेको अथवा उसले आफ्नो ढङ्गले काम नगरेको भयो भने बुकमा 9 जना छ सर भनेर चाहिँ 9 जना पुगेन र मैले के भनेर 10 भनेर 9 त भने नि। बुकमा 9 छ सर भन्नु छ, मैले अर्को चिज भने भए पो। साथीहरू कहाँ हुनुहुन्छ निन्द्रामै? 3 4 5 6 7, सदस्य सचिव चाहिँ सदस्य होइन र 8, अनि अध्यक्षसम्म 9 भएन त। अरे बाफ रे बाफ, 9 जना कसरी भयो भन्नुहुन्छ, बर्बाद पारिहाल्नु भने तपाईँले। अध्यक्ष पनि सदस्य त हो नि, अध्यक्ष पनि सदस्य त हो नि त। गन्दाखेरि त त्यहाँ 9 जना बन्नु पर्यो नि। मान्छे अध्यक्ष चाहिँ छुट्टी बस्ने हो र? होइन नि त, सदस्य सचिव पनि सदस्य नै हो नि। यहाँबाट गर्नु न 1 2 3 4 5 6 6 र 3 9 भएन? कसले हटाउने रहेछ? मन्त्रालयले हटाउने रहेछ। ओके, ल जिल्ला शिक्षा समितिको काम के हो? अलिकति जिल्ला शिक्षा समितिको काम पनि हेरौँ। जिल्ला शिक्षा समितिको काम अलिकति अब अहिले त बाजिन्छ साथीहरू है। काम एउटा काम चाहिँ अझै पनि गर्न मिल्छ, लेखा परीक्षकलाई पारिश्रमिक तोक्ने, लेखा परीक्षकको पारिश्रमिक तोक्ने, लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक तोक्ने, यो अधिकार जिल्ला शिक्षा समितिलाई छ। दरबन्दी मिलान पनि छ, तर स्थानीय सरकार सञ्चालन ऐनले दरबन्दी मिलानलाई स्थानीय तहको कामभित्र हालिसक्यो हैन? कुरो बुझ्नु नि। लेखा परीक्षक नियुक्ति र लेखा परीक्षकको पारिश्रमिक तोक्ने काम पनि जिल्ला शिक्षा समितिको हो है त। ल, तर यो चाहिँ अहिलेसम्म पनि गर्न मिल्छ। एउटा जिल्ला शिक्षा परिषद भन्ने छ, जिल्ला शिक्षा परिषद भन्ने छ, तर यो अहिलेसम्म गठन हुन सकेको छैन। जिल्लाभित्रको नीति निर्धारण गर्ने, जिल्लाभित्रको नीति निर्धारण गर्ने कामका लागि एउटा जिल्ला शिक्षा परिषद गठन गर्नुपर्छ भनेर भनेको थियो, तर अहिलेसम्म जिल्ला शिक्षा परिषद गठन हुन सकेको छैन है। जिल्ला शिक्षा परिषदको व्यवस्था गर्न सकेको छैन, यति सम्झौँ। अब हामी गाउँ नगर शिक्षा समितितिर जाउँ। अभिभावक र शिक्षाविदलाई कसले मनोनित गर्छ? जिल्ला शिक्षा समितिले मनोनित गर्छ। जिल्ला शिक्षा समितिले नै मनोनित गर्ने है त। यहाँ कसले गर्ने? जिल्ला शिक्षा समितिले मनोनित गर्ने। यो अभिभावक र शिक्षाविद मध्ये एकदमलाई कसले मनोनित गर्ने भन्दा जिल्ला शिक्षा समितिले मनोनित गर्ने। जिल्ला शिक्षा समितिले मनोनित गर्ने। एउटा मात्रै जिसिआले मनोनित गर्ने एउटा मात्रै हो, त्यो चाहिँ संस्थागतको अध्यक्षबाट, संस्थागतको अध्यक्षबाट चाहिँ जिसिआले मनोनित गर्ने है त। ल, अब शिक्षक सेवा आयोगमा जान्छौँ हामी।